उहाँको फोनमा चाहिँ जान्छ। नढाँटिकन भन्नुपर्दाखेरि यहाँभित्र एउटा फोनबाट चाहिँ सिस्टम मिलाइएको हुँदो रहेछ, त्यहाँबाट चाहिँ त्यही फोनले चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ फरवार्ड गरिदिन्छ।
हजुर,
अब म यहाँबाट भित्र छिर्ने बित्तिकै म अननोन मान्छे हो, त्यही भएर चाहिँ उहाँकोमा फोन आउँछ। हाम्रो पूर्ण कुमारजीकै नम्बर राख्नु भएको छ अहिलेलाई। म यो यहाँनिर प्रवेश गर्ने बित्तिकै उहाँकोमा फोन आउँछ। अब यतिखेर म अपरिचित मान्छे पसिसकेको छु। अब उहाँलाई एकैछिनबाट चाहिँ त्यो सिस्टमबाट चाहिँ फोन आउने कुरा छ। अब आयो यहाँनिर, यतिखेर फोन आयो।
आइसक्यो आइसक्यो।
अब यो फोनलाई रिसिभ गर्न मिल्छ?
तपाईँहरूलाई मिल्छ तपाईँ।
यहाँ क्यामेरामा फेस गरिदिनु होला पूर्ण कुमारजी।
ल, अब यसलाई म रिसिभ गरेँ है।
फोन
ल, रिसिभ गरेको, अब बोलेको।
रिसिभ गर्नुहुन्छ, के सुनिन्छ? लोड गर्नुहोस्।
हजुर, ल, होल्डमा राखेँ।
होल्डमा राखिएको छ।
हजुर,
ओके, जे होस् यो सेन्सर भइसकेपछि चाहिँ अटो सेक्युरिटी सिस्टमले चाहिँ यहाँनिर चाहिँ जे होस् कल चाहिँ फरवार्ड गरिदिन्छ।
अब कमान्ड सुनिन्छ। हजुर हजुर हजुर, अब बोलेको सुन्न सकिन्छ मजाले, बोलेको हजुर सुनिन्छ मजाले।
यहाँनिर बोलेको सबै सुनिन्छ होइन त। अब हामीले यहाँ भिडियो पनि रेकर्ड गरेको हुन्छ र फोटो पनि क्याप्चर गरिसकेको हुन्छ है।
हजुर हजुर हजुर
त्यसपछि अब तपाईँकोमा फोन आएको अथवा सम्बन्धित व्यक्तिकोमा फोन आएको पनि हामीले देख्यौँ। र अब त्यसपछि चाहिँ के गर्छौँ त भन्दाखेरि यो हामीले जति पनि काम गऱ्यौँ अब त्यो चाहिँ कम्प्युटरमा हेर्नेछौँ। अब कसरी देखाउनुहुन्छ अब त्यो पूर्ण कुमारजीले देखाउनु होला।
हस्,
अब यो चाहिँ के हो सबैभन्दा पहिला?
कुन भन्नुभयो?
यो भिडियो हो कि फोटो हो?
हजुर, यो भिडियो भयो, यो भिडियोको लागि हो।
भिडियोको लागि।
हजुर
त्यसपछि त्यहाँनिर तपाईँले मेमोरी कार्ड अथवा के प्रयोग गर्नुभएको छ स्टोरको लागि?
हजुर, यसमा मेमोरी हुन्छ। हजुर, स्टोरको लागि।
ओके, त्यो चाहिँ
हजुर, यो भिडियो रेकर्डर हो।
यो भिडियो रेकर्डर।
हजुर
अब यहाँनिर भिडियो के अरे रेकर्ड भएको छ, त्यो चाहिँ अब हामी कम्प्युटरबाट हेर्छौँ। यो सबै काठको सामग्री हो, काठकै डल्लाबाट बनाउनु भएको छ। यो पनि काठ हो, त्यसमा पेन्टिङ गर्नुभएको छ, यो पनि काठै हो।
हजुर हजुर हजुर, मेमोरीको चिप्स छ।
र यहाँभित्र चाहिँ मेमोरीको चिप्स राख्नु भएको छ, मेमोरी झिक्दै हुनुहुन्छ।
हजुर,
त्यसपछि अब यो मेमोरीमा चाहिँ फोटो र भिडियो दुईटै चाहिँ रेकर्ड भइराखेको हुन्छ।
भिडियो। हजुर, यसमा फोटो हो, अर्कोमा भिडियो हुन्छ।
ए, यसमा फोटो, भिडियो चाहिँ यसमा हुन्छ होइन?
हजुर हजुर,
ल ठिक छ, हामी फोटो पहिला हेरौँ। जो म यहाँबाट छिरेको थिएँ अनि त्यसै गरी इमान सिंहजी छिर्नु भएको थियो, त्यो फोटो हामीले देख्न सक्छौँ अब केही क्षणमा। क्यामेरा यता फोकस गर्नुहोला प्रिसाजी। अब यहाँनिर अब फोटो हामी दुईजनाको फोटो हुनु पर्यो।
धेरै पो फोटो त धेरै लिइसकेछ।
यहाँनिर फोटो हाम्रो क्यामेराम्यान प्रिसाजी पनि हुनुहुन्छ, देखिएको छ है।
हजुर
फोटो अटो क्याप्चर गरेर देखाइएको छ। अनि त्यसपछि अर्को नेक्स्ट म उहाँ परतिर छु अनि हामी के गरिराखेका थियौँ, भिडियो एकैछिन पज गर्दाखेरिको अवस्था हो यो।
हजुर, रेकर्ड गर्ने। हजुर,
त्यसपछि तपाईँले फेरि गर्नु। अब यति भइसकेपछि फोटो भयो, अब हामी भिडियो हेरौँ।
देखियो, फोटो भयो होइन।
अब फोटो हेरिसक्यौँ, अब भिडियो हेर्छौँ। भिडियो पनि यही भित्र स्टोर भइराखेको छ। कस्तो खालको भिडियो हुन्छ फोकस गर्नु होला प्रिसाजी ल्यापटपतिर।
ए,
ओके, लु देखियो भिडियो। अब यहाँभित्र छिरियो अनि त्यसपछि कतिसम्म भिडियो एकैछिन हेरौँ।
9 मिनटको पो रहेछ।
9 मिनटको भिडियो यहाँनिर क्याप्चर भइसकेको छ। त्यसलाई बिच बिचमा सार्दै हेरौँ न, हामीले के के एक्टिभिटिज गऱ्यौँ त्यो कुरोहरू हामीले देख्यौँ।
हजुर, यो अलिक लोड हुन टाइम लाग्छ, हुनु त हुन्छ। यसलाई मुभ गरेर मोबाइलमा पनि हेर्न मिल्छ है, मुभ गरेर हेरौँ त यसमा, त्यसो गर्दा अलिक फास्ट चल्छ होला।
त्यसो चाहिँ गरौँ यो चाहिँ होइन।
हजुर, यसले काटेर काट्दा पनि चल्यो।
त्यो नआएको होला नि।
अब फोन आएको चाहिँ अलिक पछाडि होला।
उम्।
भयो। भर्खरै हेर्नुभयो आदरणीय दर्शक तथा श्रोता, तपाईँले अटो सेक्युरिटी सिस्टम कसरी बनाइन्छ भन्ने कुरो प्र्याक्टिकल्ली देख्नु भएको छ। पूर्ण कुमार लौवाजी हुनुहुन्छ, मेरिङदेन गाउँपालिका 4 नम्बर वडा लिङतेप निवासी। उहाँ 25 वर्षीय हुनुहुन्छ। मैले अगाडि पनि भनिसकेँ र उहाँले अगाडि हामीले बसेर छलफल गर्दाखेरि भन्नुभयो कि स्थानीय सरकार र त्यसै गरी नेपाल सरकारले यो मेरो कामप्रति चाहिँ अलिकति चासो राखिदिएको भए कम्तीमा पनि प्र्याक्टिकल गर्ने कुराहरूमा बजेटिङ गरिदिनु हो भने राम्रो हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र फेरि पनि मैले तपाईँलाई अन्त्यमा सोधेँ, जस्तै यो सबै सामग्रीहरू हेर्दाखेरि मैले अघि नै पनि भने त्यहाँनिर तारहरू जोड्नु भएको छ जहीँ तहीँ।
हजुर।
अब यो त अब टेम्पोरेरी भएर तपाईँले यस्तो खालको ल्याउनु भयो, यो सबै कुरो चाहिँ वायरिङ गर्न मिल्छ होला, त्यो जानकारी होस्।
हजुर, टेम्पोरेरी हो, सोको लागि। हजुर। हजुर, मजाले मिल्छ, व्यवस्थित गर्न मिल्छ। हजुर।
तर पनि लोकल प्रोडक्ट के, अनि त्यसपछि फेरि अब यो बक्साहरू पनि जो जो डिभाइसहरू तपाईँलेसँग छ तिनीहरू सबै काठको बनाउनु भएको छ।
हजुर। हजुर। हजुर, काठको डिभाइस हो।
यदि तपाईँसँग इनफ बजेट भएको भए यो काठको हुँदैन थियो होला, होइन?
हजुर। हजुर, हुँदैन पक्कै पनि।
त्यसले गर्दाखेरि अन्त्यमा फेरि पनि यो फक्ताङलुङ अनलाइन टिभीबाट र रेडियोबाट चाहिँ सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
हजुर। हजुर। सम्बन्धित निकायलाई म चाहिँ के भन्न चाहन्छु भने, जस्तो यो मैले अटो सेक्युरिटी सिस्टम बनाएँ होइन, यसको लागि चाहिँ अब यो चिज भन्ने चाहिँ कस्तो भने, अब हुनु त यो चिज भन्ने बित्तिकै अब सोच्नुहुन्छ होला कसै साथीहरूले यो चोर फटाको लागि चाहिँ केन्द्रित गरेर मैले कुनै उसमा मैले बनाएको होइन। यो चाहिँ अब थोर बहुत केही आफै पनि सुरक्षित हुने हो कि अटो सेक्युरिटी सिस्टम भन्ने हिसाबले मैले चाहिँ यो बनाएको हो होइन। यो कुरा चाहिँ तपाईँको अनलाइन टिभी सम्पूर्ण हेर्नेलाई म के भन्न चाहन्छु भने, यो कुरा बुझिदिनु कि मैले जुन एउटा काल्पनिक कुरालाई मैले चाहिँ पर्सनल्ली प्र्याक्टिकल रूपमा चाहिँ मैले व्यवहारमा उतारेको हो यो होइन। कुनै त्यसरी फटाई चोर मान्छेलाई त्यस्तो लक्षित गरेर मैले यो उपकरण त्यस्तो मैले बनाएको होइन। त्यसले गर्दा यो चिज भनेको त एउटा अटो सेक्युरिटी सिस्टम भन्ने बित्तिकै आफू सुरक्षित हुने बित्तिकै यो सबैलाई काम दिने कुरो हो होइन। अनि त्यसले गर्दा प्रत्येक घरमा युज गर्न सक्ने, हजुर, थोरै बजेटमा।
यस प्रत्येक घरमा प्रयोग गर्न सकिने भयो, थोरै बजेटमा थोरै लगानीमा
अनि यसले चाहिँ यसको मेन उद्देश्य भन्दा पनि यसले चाहिँ जस्तो घरमा मान्छे नभएको अवस्थामा अनि निषेधित क्षेत्रतिर यो चाहिँ उपकरण चाहिँ आफैले बनाएको प्रभावकारी हुन्छ र यसले चाहिँ भोलि त्यो ठाउँमा कुनै त्यस्तो अनैतिक त्यस्तो क्रियाकलाप भएको खण्डमा यसले एउटा चाहिँ ठुलो प्रमाण जुटाउने काम गर्छ।
जो प्रभावकारी हुन्छ।
किन भन्नुहुन्छ भने यसले चाहिँ अगाडि पछाडिकोबाट फोटो क्याप्चर पनि गर्ने भएको कारणले, अनि दोस्रो भिडियोसहित पनि रेकर्ड गर्ने भएको कारण, दोस्रो कुरा चाहिँ फोन रेकर्ड पनि, फोन कल पनि त्यही बेला गर्ने भएको कारणले तत्काल त्यो ठाउँमा पनि पुग्न सकियो होइन।
फोन पनि आउने,
अनि त्यसले गर्दाखेरि हजुर, प्रशासनलाई खबर गर्न सकियो र तत्काल त्यो ठाउँमा पुग्न सकेर चाहिँ त्यसलाई नियन्त्रण गर्नु पनि सकियो होइन।
आफू पुग्न नसके पनि प्रशासनलाई खबर गर्न सकिने भयो।
अब यो सिस्टम त मैले बनाएँ, यो सिस्टमले अझै मैले के एउटा प्लस गर्नु बाँकी छ भने, जस्तो मान्छे त प्रवेश गर्यो होइन, यदि प्रवेश गरेर कुनै अब यहाँ तपाईँको दराजमा यो केही सामान लिएर गयो भने जस्तो उल्टै बन्धक बनाइरहेको छ कि तपाईँको त्यो इलेक्ट्रिक म्याग्नेट डोर चाहिँ जोड्नु पर्ने हुन्छ त्यसको लागि।
त्यति चाहिँ गर्नु पर्यो।
हजुर। अनि यदि सामान लिएर गयो भने अटोमेटिक डोर उसले उपकरणले लक गरिदिन्छ र सम्बन्धित मान्छेलाई फोन गर्छ, त्यो ढोका चाहिँ आउँदैन।
जस्ट ढोका आफै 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 लक हुने
त्यो जो मान्छे प्रवेश गर्यो उसले के, हजुर हजुर हजुर, लगभग अब मैले 50% चाहिँ बनाइसकेको छु होइन।
त्यो सिस्टम बनाउँदै हुनुहुन्छ कि परिकल्पना मात्र गर्नु?
अनि त्यसलाई चाहिँ अझै मैले बनाउनु बाँकी छ होइन।
जस त्यसलाई पनि पछि एक्सपोज गरौँला है त।
हजुर, एक्सपोज गर्ने हो यो सँगसँगै।
अनि त्यसपछि फेरि बाँकी कुराहरू अटो लाइटिङ सिस्टम र अटो लोड सेडिङ सिस्टम पनि हामी हेर्न चाहन्छौँ।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि दर्शक दीर्घा र त्यसै गरी अब सम्बन्धित निकायमा पुग्नु पर्यो, त्यसपछि तपाईँको क्षमताको कुरो हुने हो होइन।
हजुर।
यहाँसम्म आइदिनु भयो, आफ्नो क्षमतालाई देखाइदिनु भयो, सबै कुरो हामीले यहाँनिर चाहिँ अब अवलोकन गर्न पायौँ। धन्यवाद छ।
हस्, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने अब यहाँसम्म तपाईँहरूले इन्भाइट गरेर आफ्नो एउटा टेक्निकल लाइनमा आफ्नो आफूले जानेको कला सिप नलेजलाई एउटा मिडिया मार्फत सबै समक्ष पुर्याउने, एउटा सबैलाई सुनाउने, एउटा सेयर गर्ने एउटा ठुलो मौका, एउटा अमूल्य समय दिएर तपाईँले एउटा मौका दिनुभएको छ। त्यसको लागि तपाईँ सम्पूर्ण टिम, फोक्ताङलुङ टिम, रेडियो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, thank you so much.
आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो पूर्ण कुमार लौवाजी र उहाँले उत्पादन गर्नुभएको अथवा बनाउनु भएको इलेक्ट्रोनिक डिभाइसको कुरा जो अटो सेक्युरिटी सिस्टम थियो, आज त्यो हेऱ्यौँ। साँच्चीकै राज्यले एउटा व्यवस्थित तरिकाले पूर्ण कुमार लौवाजीको सम्म राज्यको आँखा पुग्यो भने कम्तीमा मैले अघि नै पनि भने यो उत्तिसका काठहरूको डिभाइसभित्र चाहिँ यो आजको यो सिस्टम पुरै हुँदैन थियो होला, राम्रै हुन्थ्यो होला भन्ने चाहिँ मैले पनि अपेक्षा गरेको छु। र सँगसँगै अब पूर्ण कुमार लौवा जस्ता धेरै नै व्यक्तित्वहरू हुनुहुन्छ र नेपालमा यस्ता जनशक्ति र नेपालका सम्पत्तिहरू चाहिँ धेरै खेर गइरहेका छन् र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित निकायले चासो पो राख्ने हो कि। धन्यवाद।